टक्क लाएर है दाजुभाइ टक्क हामी बल्थलीतिर हिँड्दैछौँ। अब यहाँ लड्केश्वरी
लड्केश्वरी जाँदैछौँ हामी गाइस, लड्केश्वरी दर्शन गर्नलाई। 108 धारा अग्लो धरहरा हुनुहुन्छ, दर्शन गर्न जाँदैछौँ हामी। नयाँ कार्यक्रम दर्शन गर्नलाई दाजुभाइ हामी खत्रो भट्टबाट हामी हिँड्दैछौँ गाइस। सब सब्सक्राइब गरिदिनु होला मेरो दाइकोमा, जिआर किङ भ्लगमा सबैले माया गरिदिनु होला भन्न चाहन्छु गाइस।
टक्क लाएर अब यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँको हरियाली वातावरण। टक्क लाएर यहाँ सब मकै चाहिँ टक्क सब हरियाली छ है। यहाँको वातावरण बाटो चाहिँ एकदम अफरोड हो, देख्न सक्नुहुन्छ है। बाटोको अवस्था चाहिँ यस्तो छ है। टक्क लाएर चाहिँ भ्यू चाहिँ दामी छ है गाइजहरू, भ्यू चाहिँ एकदम बवाल छ। बाटो चाहिँ एकदम अलि अप्ठ्यारो अप्ठ्यारो छ है, देख्न सक्नु अफरोडै हो बाटो चाहिँ। अब ठाउँ ठाउँमा यस्तो छ बाटो। टक्क लाएर टक्क दाजुभाइ टक्क हिँड्दैछ गाइजहरू, यस्तो छ। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न हार्दिक अनुरोध गर्दछु गाइजहरू। टक्क यहाँ लड्केश्वरीसम्मको के कस्तो हुन्छ हामी देखाउनेछौँ है तपाईँलाई।
यात्रा
हेर्नुहोस् बाटो यहाँको टक्क देख्न सक्नुहुन्छ के कस्तो छ। टक्क लाएर बाटोको अवस्था एकदम नाजुक, पुरा अफरोड हो। यहाँबाट माथिबाट सर डाँडा काँडा हरियाली वातावरण नेचुरल भ्यू भने आउनुहोस् बल्थली रिसोर्ट।
डाँडा काँडा
गाइसहरू यहाँ हेर्नुहोस् टक्क मकैबारीको बिचबाट मकैबारी गऱ्यौँ गऱ्यौँ, मकै पाक्ने बेला भइसकेको रहेछ।
गराम दराम
यता चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ है। सर हामी चाहिँ बल्थली आइपुग्यौँ कि आइपुग्यो बल्थली टक्क बल्थली प्याकेज यहाँ हामी
ल टर्निङमा आएको थिएन ऊ कहाँ थाहा पायो अहिले? ल हेर्नु, ल ल हेर्नु,
टक्क लाएर बल्थली आइपुग्यौँ। अब टक्क देख्न सक्नुहुन्छ।
आइपुग्यो, कहाँ आइपुग्यो थाहा पायो? थाहा पायो अहिले? कहाँ आइपुग्यो थाहा पायो? कता आइपुग्यो? ल
सर लाएर अब हामी आउँदैछौँ टक्क यस्तो हुन्छ है गाइसहरू। सर लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। होला यहाँ चाहिँ बाटो अलि राम्रै छ। अब लड्केश्वरीसम्म के कस्तो छ तपाईँहरूलाई देखाउँछौँ है गाइसहरू। झन्डै झिँगा परिरह मुखमा यस्तो हुन्छ है। सर
गाइस सबले हान्नु पऱ्यो गाइस भ्लग, हाम्रो खुलेको भ्लगलाई सबले माया गर्नु पऱ्यो गाइस, सबले सब्सक्राइब हान्नु पऱ्यो गाइस सबले हाम्रो भ्लगलाई। हामी यात्रा हाम्रो बल्थली पुगेको सब बिर्सिनु होला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो भ्लगलाई सबले माया गरिदिनु होला, जिआर किङ भ्लगलाई। है दाइ, के हो दाइ हाम्रो माया यहाँ? ओइ कहाँ कहाँ कुन गाडी आयो यो? ओइ किन आयो यो? ओइ
पनौती खोपासी ठ्याक्क हरियाली वातावरण देख्न सक्नुहुन्छ गाइसहरू। है हामी चाहिँ टक्क लगाएर लड्केश्वरी घुम्न जाँदैछौँ है।
एक महिनासम्म त हामी यहाँ गाउँले भइहाल्छ दाइ। हो मारे गाउँले हो हामी यहाँको, यहाँ धर धर झारेर मैले अरे बाख्री अलिक ठुलो भएछ, अब 2, 4, 25 3 हजार दिनु भयो त म पनि नाइ बल गर्दिनँ, नाइ भन्दिनँ, सानै छ।
गाइसहरू यहाँबाट चाहिँ
खोला धमिल छ नि दाइ यार।
हजुर बाइक लिएर आएको, अब गाडी आएन, बाइक लिएर आएरै ओह्रालो छ, देख्न सक्नुहुन्छ है। हामीले खोलामा अब डाइभ हान्न गएको जाँदै, तर खोला अलि धमिलो छ जस्तो छ। अब मन्दिरसम्म पुगेर आउँ यसो, खोला धमिलो भए पनि होइन।
हो नि मेरो दाइ, दुई चारवटा भ्यू खिचौँ।
टक्क लाएर
खोला यता यता नि छ यहाँ दाइ, खोला खोला तिनवटा खोला छ कि दाइ?
हेर्नुहोस् सल्लाह गाडी सर
दाजुभाइको साथमा हावा
आहा मिठो हावा छ है। बाटो चाहिँ अलि अफरोड अफरोड हो।
अब
यहाँबाट देख्न सक्नुहुन्छ भिर चाहिँ अब देखाउँदै थिएँ, अब रुखै रुखले छेल्दैछ भिर। यहाँबाट त एक कोस तल पुग्छ है। उहाँ खोला त्यही हो, खोला त्यही हो, हामी यही हो है। अब हाम्रो पारा यस्तै हो। अब के भन्ने र खोइ, धोका दिनेलाई तिमी बस रोइ भने जस्तै।
दाइ आथा गाह्रो भयो, के गाह्रो भयो भनेर यसलाई आफ्नो भ्लगमा आयो गाह्रो भयो।
गाह्रो भयो गाह्रो। निष्ठुरी मोरीले
तलासीको पुलको चाहिँ धमिलो रहेछ।
भ्यू। ए खोला चाहिँ लास्टै फोहोर रहेछ, फेरि एकदम धमिलो रहेछ। अब नुहाएर आउने कि नआउने अब।
उता जाऊ ए बाख्रो, उता जाऊ। त्यता धमिलो, यता यता आमा
हो खोला त लास्टै धमिलो रहेछ गाइसहरू, देख्न सक्नुहुन्छ। अब हामी लड्केश्वरी चाहिँ पुगेर आउँछौँ। यो जे भयो नि अब होइन, खोला धमिलो भयो नि। अब त्यतापट्टि खोला, यतापट्टि नि खोला, हामी सर र फिजा त्यो भिर देख्न सक्नुहुन्छ। यहाँको टक्क डाँडा काँडा हरियाली
बाटो कस्तो भइसकेको छ, कहाँ हो कहाँ होला हो।
बाटो हेर्नुहोस् त, बाटो यहाँको अब बाटोको अवस्था उहाँ माथि हो गाउँ हेर्नुहोस्। गाउँ चाहिँ अब यहाँ त अब बस कहाँबाट आउने होइन, बस भनेर त्यस्तै हो, बाइक आउन नि गाह्रो रहेछ। ए खोला त हेर्नुहोस् धमिलो न धमिलो छ गाइस, टक्क लाएर हरियाली मकैबारीहरू छ।
ब्रेक नमिलाएको भए तनाव हुने दाइ।
त्यही भएर चाहिँ मैले भनेको सर लाएर गाइस। अब चाहिँ हामी टक्क लाएर लड्केश्वरी आइपुग्नु लाग्यो है। उहाँ देख्न सक्नुहुन्छ हाम्रो लड्केश्वरी महादेवको
दाइ यहीँ राख्नुपर्छ बाइक त, यहीँ राख्नुपर्छ बाइक, यहाँ पुलबाट जाने होइन।
हो र। उहाँ लड्केश्वरी मन्दिरको उहाँ ठुलो त्रिशुल देख्न सक्नुहुन्छ। यहाँ घुम्न आउन हार्दिक अनुरोध गर्दछु गाइस। हो हेलो गाइसहरू, टक्क लाएर हामी चाहिँ अब लड्केश्वरी आइपुग्नु लाग्यौँ है। टक्क लड्केश्वरीको भ्यू कस्तो छ तपाईँहरूलाई देखाउँछु म, के कस्तो तपाईँहरू पनि घुम्न आउनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँको अब हामी पुल तर्दैछौँ सरो लाएर। यो हामी पुल खोला तल तल, हामी माथि माथि है, टक्क लाएर पुल तर्दैछौँ। यहाँको खोला अलि धमिलो रहेछ, यहाँ खोलामा नुहाउनु पऱ्यो भनेर आएको हामी खासमा भन्ने हो नि गाइजहरू होइन। यो खोला चाहिँ धमिलो। अब स्विमिङ हान्ने भनेर आएको डाइभ, अब डाइभ भएन गाइजहरू। यी यहाँको देख्न सक्नुहुन्छ अवस्था, लास्टै भल आएर रहेछ कहाँबाट हो यस्तो धमिलो न धमिलो छ। अब कहाँबाट नुहाउने हामी? अनि अब हामी टक्क लड्केश्वरी जान्छौँ अनि एकछिनमा फर्किन्छौँ गाइसहरू। के कस्तो लागेको छ होइन, लाइक र सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला। टक्क लाएर हामी चाहिँ अब
हामी खाजासहित बोक्दैछौँ गाइस होइन, हामी खाजासहित सब हामी व्यवस्थित पाराले आउँदैछौँ।
व्यवस्थित
लड्केश्वरी मन्दिर दर्शन गर्न आउँदैछौँ। सबले भ्लगमा लाइक सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु है हजुर गाइस।
टक्क लाएर अझ यहाँबाट 10-15 मिनट हिँडेर जानुपर्छ जस्तो छ होइन। ऊ आऊ मन्दिरको टुप्पो चाहिँ ऊ पारी हो है गाइस। आऊ देख्नुभयो हो त्यहाँ हो। हामी चाहिँ हिँड्दैछौँ गाइसहरू। बाटो यही हो बाटो, हामी यही हो, हामी हिँड्दैछौँ टक्क। यहाँको रिसोर्ट नि छ ऊ सानो सानो गाइजहरू, यहाँको सानो सानो रिसोर्ट देख्न सक्नुहुन्छ ऊ टक्क लाएर घुम्ने फिर्ने। ल गाइजहरू, गाइज हामी चाहिँ लड्केश्वरी मन्दिर आइपुगेको छौँ। उहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क लाएर। फाइनली गाइज हामी चाहिँ टक्क लाएर खोला आइपुगेछौँ है। अब यहाँ अब स्विमिङ खेल्ने भनेर आएको खासमा। अब स्विमिङ खेल्नलाई अब आजलाई त्यस्तै भइहाल्यो। अब खोला देख्न सक्नुहुन्छ, खोला एकदम फोहोर रहेछ एकदम होइन। अनि हामी यता लड्केश्वरी मन्दिरतिर आएको छौँ टक्क लाएर।
लड्केश्वरी मन्दिर सर लाएर देख्न सक्नुहुन्छ। अब यहाँ हाम्रो लड्केश्वरी मन्दिरमा के चाहिँ एकदम धार्मिक स्थल छ होइन, के कस्तो छ हामी तपाईँहरूलाई देखाउँछौँ। अब त्यहाँ जाँदैछौँ, टक्क यहाँको बाटो के कस्तो छ है। बाटो पनि ठिकै छ, हिँडेर आउनलाई 10-15 मिनट हिँडेर आउनुपर्छ। त्यहाँ तलसम्म चाहिँ बाइक चाहिँ आउँछ है, अरू चाहिँ आउँदैन। त्यही हो। अब हामी आइपुग्न पुग्न लाग्यौँ है, पुग्न पुग्न लागेको थियो। अब लिन सक्नुहुन्छ त्यहाँसम्मको यसो सर। हामी लड्केश्वरी मन्दिर ठ्याक्कै आइपुगेछौँ। यहाँको ठुलो त्रिशुल यही हो, देख्न सक्नुहुन्छ। यहाँको ठुलो भाइरल त्रिशुल लड्केश्वरीको
108 108 फिट
हेर्न सक्नुहुन्छ। टक्क सर 108 फिटको यही हो होइन।
108 फिट भनौँ न।
यहाँको मन्दिर यही हो, टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ धार्मिक स्थल टक्क लाएर यसो यहाँ घुम्न आउनु होला सर लाएर। अब के भन्ने, यहाँको विशेषताहरू हेर्न सक्नुहुन्छ। टक्क लाएर
ए आएको छ यो
सर टक्क चाहिँ लाएर फाइनली आइपुग्यौँ है। र यस्तै यस्तै भिडियो हेर्नलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न हार्दिक अनुरोध गर्दछु।
यहाँ कुकुर
हेर्नुहोस् सर लाएर
यहाँ कुकुर
के टक्क लाएर हेर्नुहोस्। यही हो लड्केश्वरीको ठुलो 108 फिटको। अनि यहाँ खोला छ है, यता चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ 108 धारा, 108 धारा चाहिँ यही हो, टक्क लाएर। अब 108 धारा छ यहाँ पनि है, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउँछौँ टक्क लाएर यहाँको विशेषताहरू के कस्तो छ सर लाएर है। यहाँको 108 धारा यही हो गाइजहरू है। यहाँको 108 धारा चाहिँ 108 धारामै सबैमा नै पानी आएर हिँड्छ अलिअलि मात्र। हामी चाहिँ खासमा यही माथिको ठुलो त्रिशुल हेर्न चाहिँ आयो होइन। खासमा भन्दाखेरि अब आइएको थिएन लड्केश्वरी, त्यही भएर यसो दर्शन गरिदिउँ भनेर आयो गाइजहरू हामी सर है। यहाँको खोलाहरू देख्न सक्नुहुन्छ है। टक्क सर यता हो, यता सर अलिक खोला चाहिँ अलिक फोहोर छ है। त्रिशुल चाहिँ 108 फिटको टक्क लाउँदै नि। हामी चाहिँ दुईजना टक्क लाएर घुम्न आएको, सक्क लाएर पारा पारा। यहाँ गुफा होइन, यहाँभित्र चाहिँ गुफाभित्र जाने।
उयोबाट जाने, मन्दिरबाट जाने हो, मेन मन्दिरबाट जाने हो।
यहाँ गुफा नि, अनि गुफा जाने टक्क लाएर। पहिला हामी मेन मन्दिर, यहाँ मेन मन्दिरमा जान्छौँ हो।
यहाँ उयो चप्पल लानु माथि लानु है।
यो चाहिँ राम्रो छ, उहाँ तलै फुकाल्ने भनेको टक्क लाएर। उहाँ कुकुर डाइभ हानिरहेको छ टक्क लाएर सर र गाइसहरू। अब हामी मेन मन्दिरमा जाँदैछौँ
गाइस हामी अब भेटी चढाउँदैछ गाइस होइन। हामी लड्केश्वरी महादेव मन्दिर हामी भेटी चढाउँदैछौँ।
टक्क लाएर। अब हामी पनि टक्क भेटी चढाउँदैछौँ। भेटी अब यो भेटी आउँदा आउँदा टक्क लाएर अब यहाँ भेटी चढाउँछौँ। उसले चढाइसक्यो, अब म चढाउँछु है गाइजहरू। तपाईँहरू पनि यहाँ आउनु होला भेटी गाइजहरू। टक्क लाएर जय श्री राम लड्केश्वरी महादेव है त गाइजहरू। अब हामी कहाँ जाँदैछौँ? तल गुफामा।
हामी गुफामा जाँदैछौँ गाइस।
गुफाभित्र पस्दैछौँ गाइजहरू है, हेर्न सक्नुहुन्छ यहाँ गुफामा चाहिँ अब
लामो छ है। थोरै छिरौँ दाइ, हजुर।
पस्दैछौँ।
थोरै छिरौँ उतासम्म।
टर्च बाल्दैछु म, जाउँ हिँड्छौँ।
गुफा चाहिँ यहाँ गुफाभित्रै देख्न सक्नुहुन्छ।
यति मात्रै हो क्या हो?
यहीँ मात्र सरले हेर्नुहोस् यहाँको भ्यूहरू, भ्यू कस्तो छ हेर्नुहोस्। आहा गाइस, डाँडा काँडा हरियाली वातावरण देख्न सक्नुहुन्छ। हामी चाहिँ सर आराम बस्दैछौँ है।
गाह्रो छ गाइस, गाउँको बाटो गाह्रो छ, अफरोड कि।
यस्तै यस्तै भिडियो हेर्नलाई हामीलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइसहरू। टक्क लगाएर बाई बाई अहिलेलाई, सी you tomorrow. यस्तै यस्तै अर्को भिडियो पनि हाल्दैछौँ। लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। क्लिक।